जस्तै कि माथि तपाईहरुले देख्नुभयो नि थम्बनेलमा, मेनपावरहरूले भन्दैछ अबको केही दिनमा मलेसिया खुल्दै छ, पैसा ल्याऊ अनि मेडिकल गराइहाल, हैन साथीहरू। धेरै जसो साथीहरूले पनि मलाई पनि भन्नुहुन्छ यस्तो यस्तो भइरहेछ, यस्तो यस्तो मेनपावरहरूले पनि भनिरहेछ मलेसियाको बारेमा। र ठिकै छ, यस्तो भनिरहेछ भने ठिकै छ, र मलाई सोध्नुभयो त्यसको लागि पनि ठिकै छ। र आजको भिडियोमा पनि यही क्वेसन लिएर मैले भिडियो बनाएको छु। धेरै साथीहरूले कमेन्ट गर्नुभएको छ हैन। तर भिडियो सुरु गर्नुभन्दा पहिला तपाईहरुलाई धेरै धेरै धन्यवाद। धेरै साथीहरूले मलाई आज सब्सक्राइब पनि गर्नुभएको छ र धेरै साथीहरूले कमेन्ट बक्समा सोध्नु पनि भएको छ। मेरो आजको यही रहन्छ कि तपाईहरु सबैजनाको क्वेसनको जवाब यही भिडियो मार्फत मिलोस् भनेर मेरो चाहना पनि छ र म कोसिस पनि गर्ने नै छु। ल आज फेरि अब लागो भिडियोतिर। भिडियोमा अब जस्तै कि अब पहिला पनि मैले भन्दै आइरहेको छु, मलाई धेरै घुमाए फिराएर यताउति गरेर बोल्न पनि आउँदैन र बोल्न मैले जानेको पनि छैन। तर रह्यो बात, अब रह्यो कुरो अब के को, मेनपावरहरूले भन्दैछ कि अब मलेसिया अब केही दिनमै खुलिरहेछ र केही दिनमै जान सकिन्छ हैन। तर सबभन्दा मलाई यस्तो लागिरहेछ, यदि तपाईहरू मेडिकल गराउनु भयो भने ठिकै छ, तपाईहरूको एकदमै राम्रो, आफ्नो स्वास्थ्यको त जसले पनि चेक गराउनै पर्छ हैन। त त्यो मेडिकल गराउनु भयो त्यसको लागि केही छैन, ठिकै छ। तर मेनपावरहरूले अहिले नै पैसा मागिरहेछ भने उनीहरूलाई भन्नु हैन, म जुन दिन जान्छु यता घरबाट काठमाडौँ, अब जुन दिन मेरो फ्लाइट हुन्छ त्यही दिन मैले पैसा भर्छु। यस्तो गर्नुभयो भने तपाई पनि ठगाउनुहुन्न। अब यस्तो म किन भनिरहेको छु भने अहिलेसम्मको लागि कुनै यस्तो आ छैन कि मलेसिया एकदमै खुल्छ अर्को महिनादेखि खुल्छ भनेर यस्तो कुनै यस्तो त्यो न्युजहरू आएको छैन, त्यो लिगल न्युजहरू केही आएको छैन। तर तपाईँहरू चाहिँ अब कसलाई देखेर विश्वास गरिहाल्नुहुन्छ भने मलाई पनि थाहा छैन। तर मलाई सोध्नुभयो त्यसको लागि पनि धेरै धेरै धन्यवाद, किनभने तपाईँ एकजनाले सोध्नु भएर धेरै धेरैजनाको पैसा पनि जोगिन सक्छ। त्यही भएर एकदमै राम्रो गर्नुभयो कि सोध्नुभयो कमेन्टमा, र तपाईँको कमेन्ट लिएर म एउटा सिँगै भिडियो पनि बनाउन पाएको छु। त्यसैको लागि साथीहरू अहिलेसम्मको लागि अब कोही भनिरहेछ भने मेडिकल गराऊ गराइहाल भनेर, अब त्यो अब तपाईँहरूको आफै त्यो हुन्छ। अब त्यो मेडिकलको पैसा अब मेनपावरले तिर्ने हो कि तपाईँहरूले आफै तिर्ने हो कि कसले के गरिदिन्छ त्यो पनि मलाई थाहा भएन। तर मेडिकल गराउन भनेछ भने ठिकै छ, तपाईँहरू मेडिकल गराइहाल्नु, किनभने आफ्नो स्वास्थ्य आफैले केयर गर्नुपर्छ। त्यही भएर। तर पैसा तिर्ने भनेर साथीहरू भनिरहेछ कि पैसा भनिरहेछ तिर्नलाई, त्यो पैसा तिर्नलाई म चाहिँ सल्लाह दिँदैन अहिले। यदि तपाईँहरूलाई यो भिडियो खराब लागेमा ठिकै छ, म केही गर्न सक्दिनँ। तर अब जुन चाहिँ सत्य हो त्यही मैले भन्ने हो होइन। पैसा चाहिँ अहिले एक रुपियाँ पनि नदिनु। मेडिकल भनिरहेछ भने मेडिकल गराइहाल्नु। तर म यतिको ठोकुवा पनि मैले दिइराखेको होइन साथीहरू कि अर्कै महिनादेखि खुल्छ भनेर। अर्को महिनादेखि र 2 महिनापछि र 3 महिनापछि यस्तो अहिलेसम्म कुनै न्युज आएको छैन। त्यही भएर म पनि भन्न सक्दिनँ कि अर्कै महिनादेखि खुल्छ भनेर। यसको 1 वर्ष पनि लाग्न सक्छ, 6 महिना पनि लाग्न सक्छ, अथवा एक महिनापछि पनि खुल्न सक्छ होइन। त्यही भएर सबभन्दा पहिला तपाईँहरू यसको बारेमा क्लियर हुनु। अनि अहिले तपाईँहरू अहिले बारे अब हामी त घरबाट आउने हो, विदेश आउने हो भने डाइरेक्टै आफ्नै खाल्टोमा सबै पैसा त हुँदैन होइन, आफ्नै गोजीमा कसैको हुन्छ सबै पैसा हुँदैन। त्यही भएर तपाईँहरू पनि अहिले चाहिँ पैसा यस्तो ऋणीहरू नखोज्नु होला, खोज्नु होला र ऋण महाजन केही नगर्नु होला अहिले। र यो सबै फिक्स भइसकेपछि मलेसिया खुल्न एकदमै सुरु भइहाल्छ भने म पनि कोसिस गर्छु कि तपाईहरूलाई चाँडोभन्दा चाँडो इन्फर्मेसन दियो र त्यतिखेर बल्ल चाहिँ तपाईँहरू त्यो ऋण महाजन गर्नुहोला, अहिले चाहिँ केही नगर्नुहोला त्यस्तो। र आजको भिडियोमा यही थियो साथीहरू, तपाईहरूले सोध्नुभएका सबै क्वेसनको उत्तर यही थियो। र आशा गर्छु कि फेरि तपाईँहरू यस्तै मन पराइदिनुहुन्छ भिडियोहरू, यस्तै कमेन्टहरू गरिदिनुहुन्छ कि मलाई पनि फेरि एकदमै हौसला आउँछ कि म अर्को नयाँ फेरि भिडियो बनाऊ भनेर एकदमै मन पनि खुसी भएर भिडियो बनाउँछु। अब कसैले हेर्नु हुँदैन भने कसरी म भिडियो बनाउनु होइन त। तर आज चाहिँ तपाईँहरूले चाहिँ एकदमै मन पराइदिनु भएको छ मेरो भिडियो, त्यही भएर म एकदमै एकदमै हृदयदेखि खुसी भएर आज चाहिँ मैले भिडियो बनाइराखेको छु। र यस्तै मन सधैँ पराइदिनु होला। भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद फेरि पनि। र फेरि पनि भन्न चाहन्छु, यदि तपाईँहरूलाई भिडियो राम्रो लागेमा भिडियोलाई लाइक, कमेन्ट र तपाईँहरूलाई कुनै यस्तो सोध्ने इच्छा छ भने त्यो पनि कमेन्टमा लेखिदिनु होला। र यदि तपाईँहरू कुनै दाजुभाइ यस्तो साथीहरू मलेसिया आउने सोचमा हुनुहुन्छ भने यो भिडियो चाहिँ उहाँहरूसम्म सेयर पनि गरिदिनु होला, ताकि तपाईँको एक सेयरले कसैको केही न केही अवश्य लाभ हुनेछ, केही महिनाको न केही महिनाको अवश्य ब्याज कम हुनेछ। त्यही भएर मैले भन्न खोजेको। र अहिलेसम्मको लागि चाहिँ मलेसिया खुलेको छैन, कुनै यस्तो अपडेट आएको छैन। ठिकै छ साथीहरू, फेरि भेटौँला कुनै अर्को नेक्स्ट भिडियोमा। तबसम्मको लागि तपाईँहरूसम्म बिदा चाहन्छु। हस्त, हजुरहरूको दिन शुभ रहोस्। धन्यवाद।